प्रोग्राम हाम्रो जुन चाहिँ अब फर्मल्ली हाम्रो क्लास चाहिँ स्टार्ट हुन्छ यो सेसनको लागि, यो एजुकेसन इयर 2070, 77 एन्ड 78 को लागि चाहिँ हाम्रो यो जुन 11 क्लासको जुन सुरु हुन्छ, त्यो हाम्रो आज ओरिएन्टेसन क्लास हो। ग्रेड एक्स I अथवा 11 क्लासको लागि चाहिँ विद्यार्थीहरूलाई सबैलाई स्वागत छ जनज्योति सेकेन्डरी स्कुलमा। हामी जुन चाहिँ यो सन्धिखर्क 2 मा अवस्थित छ, सन्धिखर्क नगरपालिका। यो चाहिँ 2020 सालमा एकदमै पुरानो स्कुल हो। यो जिल्लाकै एकदम पुरानो स्कुल मध्येको एउटा ऐतिहासिक स्कुल मध्येको एउटा स्कुल हो। र यो चाहिँ यहाँ एउटा मात्रै साइन्स स्कुल हो अर्घाखाँची जिल्लाको। यो अर्घाखाँची जिल्लाको एउटा मात्रै साइन्स स्कुलको रूपमा चिनिन्छ है त। त्यही त्यो ठाउँमा चाहिँ तिमीहरू पढ्न आएको छ र यहाँ चाहिँ के के पढाइ हुन्छ र कसरी पढ्ने भन्ने कुराहरू चाहिँ हामी हाम्रो चाहिँ क्लास जुन चाहिँ 2065, विक्रमसम्म 2065 सालदेखि चाहिँ स्टार्ट भएको हो। अलिकता हाम्रो इन्फ्रास्ट्रक्चर पनि तिमीहरूले भाइ बहिनीहरूले धेरैले देखिसकेको छ। एकदमै राम्रो एट्र्याक्टिभ खालको इन्फ्रास्ट्रक्चरमा चाहिँ हाम्रो पढाइ हुन्छ। साइन्स ल्याब पनि हामी अलिकति मोडर्न टाइपबाट नै चलाएको छ, जुन चाहिँ पुरानो भन्दा पनि नयाँ सामानहरू लिएर चाहिँ हामीले साइन्स ल्याबहरूको इस्टाब्लिस गरेको छ। प्रत्येक रुमहरू सेपरेट सेपरेट छ। प्रत्येक बायोलोजी, फिजिक्स, केमिस्ट्रीका जुन चाहिँ ल्याबहरू छ, तिनीहरू सेपरेट सेपरेट छ सबै। त्यसैले हामीले तिमीहरूलाई चाहिँ अरू ठाउँमा जाऊ भन्दा पनि यहीँ अर्घाखाँचीमै बसेर साइन्स पढ्न सक्छौ भन्ने हिसाबले गरेको। यो चाहिँ हाम्रो फिजिक्स ल्याब रुम हो। यो हामी फिजिक्स ल्याब रुम, जहाँ चाहिँ हामी फिजिक्सका प्र्याक्टिकलहरू हामी यहाँ गर्छौँ, एक्सपेरिमेन्टहरू गर्छौँ। हामी जुन चाहिँ हाम्रो सिलेबसमा छ, सिलेबससँग जोडिएर यहाँ सबै सिलेबससँग रिलेटेड जुन हाम्रो मेटेरियलहरू, सामानहरू पनि हामीसँग छन्। बायोलोजीमा पनि हाम्रो यो बायोलोजी रुम हो। बायोलोजी पनि सेपरेट रुम, बायोलोजी रुम हो। बायोलोजी रुम पनि हाम्रो एकदमै मोडर्न छ। हामी यहाँ पनि सिलेबस अनुसार नै हाम्रो प्र्याक्टिकलहरू भइरहेको छ। त्यो अरू हामी जुन चाहिँ बुटोल काठमाडौँ भन्छौँ, त्योभन्दा पनि राम्रो बुटोल काठमाडौँमा गएर हामी एउटा सामान्य कलेजहरूमा पढ्नुभन्दा यहाँ अर्घाखाँचीमै बसेर एउटा सरकारी कलेजमा पढ्दाखेरि आफ्नो जिल्लामा र यहाँबाट पनि जति सिक्न पर्ने हो त्यो कुरा हामी सिकिन्छ भन्ने हामी यहाँ यो चाहिँ एउटा ग्यारेन्टीको साथ हामी अगाडि बढिरहेका छौँ। र यो हाम्रो तेस्रो ल्याब रुम, के अरे दोस्रो ल्याब रुम यो जुन बायोलोजीको छ, यहाँ पनि सबै इन्फ्रास्ट्रक्चरहरू छन्, यहाँ सबै मेटेरियलहरू छन्, जुन चाहिँ सिलेबसमा हाम्रो पढाइ हुन्छ, प्र्याक्टिकल गर्नुपर्छ, ती सामानहरू एभाइलेबल छन्। र यो केमिस्ट्री प्र्याक्टिकल रुम हो। यो केमिस्ट्री प्र्याक्टिकल हाम्रो क्लासरुम पनि सेपरेट हुँदा प्र्याक्टिकल रुमहरू पनि सेपरेट छन्। त्यो अन्यन्त्र अरू कलेजहरूमा लगभग हामी अरू अन्त बाहिर गयो भने पनि त्यो कुराहरू हामीले पाउन सक्दैनौँ। त्यसैले यहाँ हामीले यो एउटा ओरिएन्टेसन प्रोग्राम अझ अरू अरू विद्यार्थी भाइ बहिनीहरूलाई पनि तिमीहरूले यो म्यासेजहरू चाहिँ स्प्रेड गर्छौ भन्ने हिसाबले, त्यो हैसियतले चाहिँ हामी यो ओरिएन्टेसन प्रोग्राम राखिरहेको हो। र यसमा चाहिँ हामी अरू एक्स्ट्रा एक्टिभिटिजको लागि चाहिँ जुन चाहिँ हामी अहिले अनलाइन क्लासमा जोडिरहेका छौँ, एउटा कम्प्युटर माध्यमबाट हामी कम्प्युटरमा सिक्नुपर्ने कुराहरू पनि हामी यो स्कुलमा सिकाइन्छ। यहाँ हाम्रो छुट्टै एउटा कम्प्युटर ल्याब पनि छ हाम्रो स्कुलमा। त्यस्तै हामी लाइब्रेरीको कुराहरू, लाइब्रेरीमा हामी बुकहरू एभाइलेबल छ, पुराना बुकहरू छन्। फेरि नयाँ एडिसन हुँदाखेरि, नयाँ एडिसनको आउँदाखेरि नयाँ बुकहरू पनि एड हुँदै जान्छ। हाम्रो एउटा छुट्टै एउटा लाइब्रेरी पनि छ। त्यहाँ चाहिँ तिमीहरूले चाहिँ आफू भर्ना भइसकेपछि तिमीहरूले कुन चाहिँ बुकहरू चाहियो, कस्तो खाले बुकहरू चाहियो, त्यही अनुसारका बुकहरू तिमीहरू यहाँ एभाइलेबल छ। यो अरू जुन चाहिँ हामी यसो हाम्रो सोचाइमा चाहिँ, थटमा चाहिँ बुटोल काठमाडौँ नै जाँदाखेरि राम्रो हुन्छ, त्यहाँ नै साइन्स पढाइ राम्रो हुन्छ, त्यहाँ चाहिँ सबै कुराहरू एभाइलेबल छ, यहाँ छैन जस्तो खाले भ्रम छ कि भन्ने हिसाबले चाहिँ हामीले यो तिमीहरूले अरू विद्यार्थीहरूको लागि पनि यो उ गर्न सक्छौँ। त्यस्तै हाम्रो यो सेमिनार हल छ। हामी मिटिङहरू गर्नको लागि हामी एक्स्ट्रा कार्यक्रमहरू गऱ्यौँ भने हामी सेमिनार हलको प्रयोग गर्छौँ। प्रोजेक्टर थ्रु पनि हामीले विभिन्न खाले गतिविधिहरू, नयाँ आएका विज्ञानमा नयाँ आएका कुराहरू चाहिँ हामी प्रोजेक्टर थ्रु तिमीहरूलाई देखाएर तिमीहरूलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ र गर्छौँ पनि। र त्यसको लागि पनि हाम्रो छुट्टै एउटा ठुलो रुम छ। त्यसैले हाम्रो वेल इन्फ्रास्ट्रक्चरमा सञ्चालित र वेल एजुकेटेड, वेल म्यानेजरबाट सञ्चालित साइन्स कलेज हो। र अरू स्कुल पनि त्यत्तिकै, अरू अरू फ्याकल्टी पनि त्यत्तिकै नै म्यानेजेबल छ र साइन्सको पनि साइन्स अझै धेरै म्यानेजेबल छ भन्न चाहन्छु म। त्यस्तै अब अनलाइन तिमीहरू अनलाइन क्लासहरू जुन हामी पढिरहेका छौँ, पढ्न अब हामी सुरु गर्न गइरहेका छौँ, त्यो पनि हामी अलिक प्रभावकारी रूपमा जुन चाहिँ अहिले काठमाडौँमा पनि त्यो खाले हिसाबले हामी पढाइरहेको छैन। यो छ, हामी चाहिँ यहाँबाट हाम्रो जुन चाहिँ फिजिक्स, म्याथ, केमिस्ट्रीको लागि चाहिन्छ कोडिङबाट हामी पढाइरहेका छौँ। र त्यसैले अरू अरू जुन चाहिँ बुटोल, काठमाडौँ अथवा कतै अन्त अन्यत्रभन्दा यो अनलाइन क्लास पनि हामीसँग इफेक्टिभ छ। यहाँबाट हामी अरू ठाउँमा पनि पढाइरहेको छौँ भन्ने बेहोरा पनि हामी जानकारी गराउँछौँ। त्यसैले अरू विद्यार्थीहरूलाई पनि धेरै टाढा जानु पर्दैन। हामी एकदमै सस्तो मूल्यमा अनि यो आफ्नै घरमा आफ्नो अभिभावकसँग आफ्नै काखमा बसेर आफ्नै सरहरू, हामी पनि अर्घाखाँचीवासी भएको हुनाले हामी तिमीहरूको नै अभिभावक हो। त्यसैले त्यही अनुरूप तिमीहरूले पढ्न सक्छौ। त्यस्तै अब हुन्छ, प्ले ग्राउन्डको लागि पनि हाम्रोसँग अलिकति छ, तर धेरै साइन्स पढ्ने स्टुडेन्टलाई चाहिँ खासै हामी खेल्नलाई फुर्सद हुँदैन, तथापि हामी खेल्नुपर्छ, खेल चाहिँ अलिकति चाहिन्छ भन्ने हिसाबले चाहिँ खेल्नको लागि चाहिँ प्ले ग्राउन्ड छ। त्यहाँ अरू कुराहरू पनि पछि बिस्तारै इन्फ्रास्ट्रक्चर बन्दै जाला। त्यो अहिले चाहिँ हामीसँग एभाइलेबल प्ले ग्राउन्ड भनेको एउटै हाम्रो जुन ग्राउन्ड छ, त्यो ग्राउन्डमा त्यसमा चाहिँ अलिकति हामीले आफ्नो लिजर टाइममा चाहिँ तिमीहरूले त्यहाँ चाहिँ आफ्नो समय टाइम स्पेन्ड गर्न सक्छौ। त्यस्तै अब हामी चाहिँ के पढ्दैछौँ त 11 र 12मा भन्ने कुराहरू हो। अब हाम्रो 11 र 12मा अहिले नयाँ सिलेबस आएको छ, सिलेबस चेन्ज भएर आएको हामी जानकारी गराउन चाहन्छौँ। तिमीहरूले पहिलेको जुन चाहिँ दाइ दिदीहरूले पढेको सिलेबस अनुसार अहिले पढ्नु पर्दैन। पढ्ने चाहिँ खासमा चाहिँ साइन्सहरू चाहिँ तिमी त्यो फिजिक्स, बायोलोजी, केमिस्ट्री, म्याथ नै हो। त्यो बाहेकको कुराहरू यहाँ हामीले पढ्ने भनेको त्यही नै हो। तर पनि अलिकति चेन्ज भएर जुन चाहिँ कम्पलसरी सब्जेक्टहरू छ त्यसमा चाहिँ हामी नेपाली एड भएर आएको छ। पहिले इङ्ग्लिस मात्रै पढ्नु पर्थ्यो, नेपाली र social study and life skill भन्ने छ। यो तिमीहरूले कोड नम्बर पनि याद गर्नुपर्ने हुन्छ। यो 12 क्लासको हो, यो 12 क्लासमा तिमी फेरि 12 क्लासमा गएपछि याद गर्ने हो। यो चाहिँ तिमीहरूले नेपालीको कोड नम्बरहरू पनि आफै तिमीहरूले फर्म भर्दाखेरि तिमीहरू आफै नै जागरुक हुनुपर्छ। फर्म सबै कुरामा जुन चाहिँ स्कुलबाट हामी सरहरूले इन्स्ट्रक्सन दिनुहुन्छ त्यो इन्स्ट्रक्सनलाई तिमीहरूले फलो गर्ने हो र सकेसम्म सबै कुराहरू आफै गर्ने प्रयास गर्ने हो। त्यो आफै अरूकोमा डिपेन्डेन्ट हुने होइन साइन्सको स्टुडेन्ट, त्यो भन्न चाहन्छु म। र अहिले चाहिँ कम्पलसरी सब्जेक्टमा नेपाली, इङ्ग्लिस र social studies and life skill भनेर छ अहिले। त्यसैले हामी यसभन्दा अगाडिको प्रिभियस इयरहरूमा जुन चाहिँ 5वटा सब्जेक्ट हुन्थे, अहिले चाहिँ त्यो 2वटा सब्जेक्ट बढेर गएको छ। र त्यसपछि हामी जुन हाम्रो अप्सनल सब्जेक्ट छ, यो साइन्सको लागि अप्सनल सब्जेक्ट हो। यो अप्सनल सब्जेक्टमा अरू अरू विषयको लागि पनि ए ग्रुप ABCD भनेर छुट्याएको छ। अरू अरू फ्याकल्टीहरू जस्तै ह्युमेनिटिजको कुराहरू भयो होइन, अनि म्यानेजमेन्टको कुराहरू भयो, अनि एजुकेसनको कुराहरू भयो, त्यसमा पनि त्यस्तै ग्रुप ग्रुप छुट्याएको छ। र हाम्रो ग्रुप छुट्याएको मध्येमा ग्रुप एमा चाहिँ फिजिक्स छ, फिजिक्स 101 PHY.101 code भएको, अनि बायोलोजी छ ग्रुप बीमा बायो.201 भनेर, अनि केमिस्ट्री छ CH.301, अनि म्याथमेटिक्स 401 है। यति कुराहरू चाहिँ अब हामीले पढ्दाखेरि 7वटा चाहिँ सब्जेक्टहरू हामी पढ्छौँ। त्यसैले एकदमै मेहनत गर्नुपर्ने हुन्छ। तिमीहरूको सिलेबस पनि धेरै नै छ होइन, सबै फिजिक्सको त्यति नै धेरै छ, बायोलोजीको त्यति नै धेरै छ, केमिस्ट्रीको त्यति नै धेरै छ, म्याथमेटिक्सको त्यति नै धेरै छ र अरू कम्पलसरी सब्जेक्टहरू Nepali, English, social studies, life skill, education पनि त्यत्तिकै नै धेरै छ है।
मसिनतिर लाग्नु पर्दैन।
यति कुराहरू चाहिँ तिमीहरूले याद गर्नु। अब हामी 7वटा पढ्नु छ भन्ने कुराहरू पढ्दै है म चाहिँ अब अहिले चाहिँ अब मैले चाहिँ यो जुन चाहिँ अहिलेको जुन यो अहिले सेयरिङ गरेँ, यो जुन चाहिँ स्लाइड सेयरिङ गरेँ, मैले त्यो चाहिँ स्टप गर्न चाहन्छु र सुनिदिनु भएकोमा सबैलाई धन्यवाद।
उठाउने उठाउनु भन्दा उतातिर पढिदिन्छ।
र अब चाहिँ अब हामी कुरा अगाडि बढाउन चाहन्छौँ। अब नन्दराम सरले चाहिँ अगाडि कुराको लागि मैले नन्दराम सरलाई आग्रह गरेँ। सर म्युट छ तपाईँको, अनम्युट गरिदिनु होला।
हाम्रो प्राचार्य पशुपति भूषालज्यू अनि अङ्ग्रेजी पढाउने सर लालमणि पौडेल, ओमप्रकाश पौडेल, माधव प्रसाद आचार्य, चिरञ्जीवी भूषाल हुनुहुन्छ। त्यस्तै फिजिक्स पढाउने सर सन्तोष केसी हुनुभयो, अनि बायोलोजी पढाउने नवीन भट्टराई, अनि केमिस्ट्री पढाउने सुदीप पौडेल सर हुनुहुन्छ। हामीले यहाँ परिचय पनि गराउँछौँ सरहरूलाई सबै विद्यार्थीको अगाडि। अब हामीले यस्ता ओरिएन्टेसन क्लास इन्ट्रान्स एक्जामको दिन सबै विद्यार्थीहरूलाई एउटै हलमा राखेर ओरिएन्टेसन क्लासहरू गराउँथ्यौँ। त्यो ओरिएन्टेसन क्लास अहिले त्यसरी सधैँ जस्तो तरिकाले गर्न मिलेन। त्यसैले कम्तीमा यो साइन्स पढ्ने विद्यार्थीहरू अलि प्रविधि मैत्री पनि हुन्छन् भन्ने हिसाबले साइन्सका कक्षा 11 का विद्यार्थीहरूलाई आज हामी ओरिएन्टेसनको रूपमा यहाँ ल्याएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अघि सरले सन्तोष सरले भने जस्तै अब तपाईँहरू यो साइन्स पढ्नको लागि कुनै ठुलो सहर खोज्न जानु पर्दैन, किनभने यहाँ सबै खालका इन्फ्रास्ट्रक्चरहरू हामीले डेभलप गरेका छौँ। अनि पढाउने पनि नवीन सरले पहिले मेगा कलेज पढाउनुहुन्थ्यो, त्यस्तै सुदीप सरले पनि काठमाडौँका कलेजहरू पढाउनुहुन्थ्यो, सन्तोष सरले काठमाडौँका कलेजहरू पढाउनुहुन्थ्यो। उहाँहरूलाई हामीहरूले रिक्वेस्ट गरेर आफ्नो जिल्लामा आएर सेवा दिनुहोस् भनेर हामीले भनेका हौँ। त्यस्तै English, Nepali, social study, mathematics पढाउने सरहरू पनि त्यस्तै दक्ष सरहरू हुनुहुन्छ। नेपालीमा लोकनाथ भूषाल, शारदा भट्टराई, सावित्रा पोखरेल हुनुहुन्छ। त्यस्तै म्याथमेटिक्स पढाउने हाम्रो चाहिँ सरहरू चिरञ्जीवी सर यहाँ जोडिनु भएको छ, मोतीराज शर्मा। त्यस्तै social study and life skill विषयहरू पढाउने सरमा खास गरी अहिलेसम्म चाहिँ तेजुराम पराजुली सर हुनुहुन्छ, उहाँ सरले पढाउनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको क्लास चाहिँ भोलिदेखि अनि अब यो कोर्सको इन्ट्रान्स इन्ट्री गराउँदै हामी आइतबारदेखि यसलाई नियमित गर्छौँ। र अहिले पढाउने विद्यार्थी भाइ बहिनीहरूलाई मैले एउटा कुरा के जानकारी गराउँ भने, अहिले पढाउने प्रविधि भनेको सबै ठाउँमा काठमाडौँ गएर एडमिसन भए पनि, बुटोल एडमिसन भए पनि सबैले घरमा बसेर यो चाहिँ अनलाइन कक्षा लिने हो। अब त्यो अनलाइन कक्षा लिनलाई ठुल्ठुलो फीहरू, ठुल्ठुलो धनराशिहरू काठमाडौँ कलेजहरूलाई बुझाउने, बुटोलका कलेजहरूलाई बुझाउने र त्यो बुझाएर आफूले अध्ययन गर्ने त्यो परिपाटीमा हामी जानु पर्दैन। त्यसैले तपाईँहरू ढुक्कसित चाहिँ आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोला। अब यति भन्दै मैले अरू सरहरूलाई यहाँ जोड्न चाहन्छु आफ्नो परिचयसहित। मैले लालमणि सरलाई आफ्नो परिचयसहित जोडिनको लागि हार्दिक अनुरोध गर्छु। हाम्रो हेड सर यहाँ हुनुहुन्छ, उहाँलाई पनि मैले अनुरोध गर्छु। सन्तोष सर, अब हाम्रो हेड सरलाई पहिले पालो दिउँ।
हुन्छ सर, अब यो हामीसँग 10 मिनट छ, हामी 10 मिनटमा सकेसम्म भ्याउँ, नभए फेरि जोइन हुन सकिन्छ। 10 मिनटमा चाहिँ भोलिदेखि हाम्रो सबै क्लासहरू चाहिँ रुटिन आउँछ, त्यही उसमा त्यही रुटिन अनुसार सुचारू हुन्छ भन्ने कुरा भइसक्यो, सरले भनिसक्नुभयो। Head sir.
हजुर हजुर
हजुर सर, ल सर कुरा राख्नु सर।
धन्यवाद सन्तोष सर। यहाँ यस उसमा मिटिङमा आउनुभएका सम्पूर्ण सरहरू र खास गरी यो सञ्चालक हाम्रो फिजिक्स सर लगायत अन्य सरहरू र कक्षा 11 मा भर्ना अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, र यो खास गरी विशेष गरेर हामीले अर्घाखाँचीमा विद्यार्थीहरूलाई साइन्स पढ्नको लागि बाहिर बुटोल, पाल्पा, काठमाडौँ तथा अन्य क्षेत्रमा जाँदा धेरै आर्थिक मार पर्ने र आफ्नो घर पाइक पनि अर्घाखाँचीमा यो पर्ने भएको हुनाले हामीले यो साइन्स कक्षा ठुलो आर्थिक व्यवहार भरेर पनि यो साइन्स कक्षा सञ्चालन गरेका हौँ। र यसमा म पनि एउटा साइन्सकै टिचर भएको हुनाले हामीले त्यति बेला पनि गुल्मी प्युठान मा भन्दा पनि राम्रो ल्याबहरू तयार गरेका हौँ। त्यसमा विशेष गरेर एक महिनाको अवधिमा म आफै बसेर त्यो ल्याब तयार गरेँ र सुरुमा हामीले टिचरहरू पनि पर्याप्त प्राप्त गर्न सकेनौँ। जस्तो अहिले त जिल्लाकै सबै सरहरू हुनुहुन्छ, त्यति बेला हामीले बाहिरी जिल्लाबाट पनि टिचर ल्याएर अध्यापन गर्ने कार्य गऱ्यौँ। र यसै सिलसिलामा हामीले नियमित मर्निङ क्लास गरिसकेपछि 11 बजेबाट फेरि फिजिक्स, केमिस्ट्री र बायोलोजीलाई रिपिट गरेर फेरि उसै दिन रिपिट गरेर पढाउने पनि त्यो वातावरण हामी कहाँ छ। र अहिले यो कोरोनाको महामारीको कारणले गर्दाखेरि हामी ती क्लासहरू सञ्चालन गर्न असमर्थ भयौँ र यसमा अब पछि यो महामारीको रोकथाम भइसकेपछि पुनः ती क्लासहरू हामीले फेरि सञ्चालन गर्छौँ। र यसमा विद्यार्थी भाइ बहिनीहरू जस्तो अन्य फ्याकल्टीका जुन किसिमले जति मेहनत गरेका हुन्छन्, तर साइन्समा हुन त साइन्स पढ्ने धेरै लगनशील पनि हुन्छन् विद्यार्थीहरू, बढी मेहनत गरेर र सुरु सुरुमा के छ इङ्ग्लिस मिडियम भनेर भाइ बहिनीहरू डराउने केही अप्ठ्यारो लाग्छ र त्यसमा आत्तिनु पर्दैन। पछि स्वतः त्यो इङ्ग्लिस मिडियमबाट पढ्न नेपाली मिडियमबाट पढ्नभन्दा धेरै सजिलो पर्छ। त्यही भएर नआत्तिकन र एकदम लगनशील भएर विद्यार्थी भाइ बहिनीहरूले पनि पढ्नुहोला। र यसका साथै सरहरूले पनि सोही अनुसार कसरी बुझ्छन् त्यो अनेकौँ विधि अपनाएर सरहरूले पनि पक्कै पनि अध्यापन कार्य गर्नुहुनेछ।
एकदमै पशुपति सरलाई, पशुपति भुसाल सरलाई चाहिँ धन्यवाद। चाहिँ आफ्नो परिचय दिँदै, हाम्रो सरहरूले परिचय दिँदै चाहिँ अगाडि बढाउँ भन्ने। लालमणि सर सुन्नुभयो?
At first, welcome all the students and participants. यो हाम्रो चाहिँ जुन चाहिँ ओरिएन्टेसन क्लास चाहिँ सञ्चालन भइरहेको छ, चाहिँ सम्पूर्ण विद्यार्थीहरू र चाहिँ पार्टिसिपेन्टहरूलाई चाहिँ यो क्लासमा चाहिँ स्वागत गर्न चाहन्छु। र म चाहिँ लालमणि पौडेल, म जनज्योति माध्यमिक विद्यालयमा अङ्ग्रेजी विषयको चाहिँ शिक्षक कार्यरत छु। र
सर एकदमै
हामीले सधैँ चाहिँ ओरिएन्टेसन क्लास चाहिँ सञ्चालन गर्ने गर्थ्यौँ, तर यो वर्ष चाहिँ विभिन्न चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि हामीले त्यो चाहिँ गर्न सकेनौँ र चाहिँ सबैले चाहिँ यो के अरे अनलाइन विधिबाट चाहिँ पढाउने र अनलाइन विधिबाटै चाहिँ प्रयोग विधि नै प्रयोग गर्ने भन्ने हिसाबले हामी यो अनलाइन विधिलाई चाहिँ अपनाउने जमर्को गरिरहेका छौँ। र यो हाम्रो पहिलो चाहिँ गएर एउटा चाहिँ ट्रायल पनि हो। त्यसले गर्दाखेरि कहिलेकाहीँ केही कुराहरू प्राविधिक कमजोरीहरू चाहिँ हुन सक्छन्, त्यसलाई हामी सच्याउँदै चाहिँ अगाडि जानेछौँ। र जनज्योति माध्यमिक विद्यालयमा हामीले जति पनि क्लासहरू सञ्चालन गरेका छौँ एकदमै रिन्युड के अरे टिचरहरूबाट चाहिँ सञ्चालन भइरहेका छन्। सबै टिचरहरू वेल ट्रेन्ड टिचरहरू चाहिँ गएर छौँ भन्नुपर्छ र चाहिँ आफ्नो विषयमा चाहिँ सबै चाहिँ दक्ष छौँ भनेर चाहिँ गएर हामी चाहिँ गौरव गर्छौँ। र अहिलेसम्मको रिजल्ट हेर्दाखेरि पनि हाम्रो चाहिँ जनज्योतिको चाहिँ गएर एउटा चाहिँ गएर राम्रो रिजल्ट चाहिँ गएर देखिएको र चाहिँ गएर यहाँको विद्यार्थीहरू धेरै जसो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि राम्रो मेन पावरको रूपमा चाहिँ गएर देखा परेको कारणले गर्दाखेरि हामीले चाहिँ जनज्योति माध्यमिक विद्यालयलाई नै हामीले यो 11 12को पढाइलाई चाहिँ रोज्नुपर्छ भनेर चाहिँ गएर र मैले अलिकति चाहिँ गएर यो अहिलेको नयाँ करिकुलम अनुसार हामीले चाहिँ गएर यो 11को चाहिँ करिकुलम चेन्ज भएको छ र त्यही अनुसार विद्यार्थी भाइ बहिनीहरूलाई पनि नयाँ करिकुलमलाई हेर्दै र हाम्रो क्लासमा जोइन हुनको लागि म अनुरोध गर्दछु।
सर 3 मिनट छ, 3 मिनटमा अरू सरहरू पनि परिचय गर्ने गरी है सर।
र सन्तोष सरले टाइम अलिकति कम भएको भन्ने चाहिँ गएर सङ्केत गर्नुभएको हुनाले अरू विविध विषयहरू चाहिँ हामीले आउने क्लासहरूमै राख्नेछौँ अथवा राख्नेछु भन्दै म चाहिँ सबैहरूबाट हाम्रो पार्टिसिपेन्टबाट चाहिँ बिदा हुन चाहन्छु।
हो, एकदम।
हस्, धन्यवाद।
नवीन sir, Chiranjeevi sir, Sudeep sir, मैले चाहिँ परिचय दिइसकेँ। अब सरहरूले नवीन सर, चिरञ्जीवी सर, सुदीप सरले पनि पालो पालो दिनु होला भन्न चाहन्छु म।
सरलाई धन्यवाद। अनि सबै सरहरूलाई नमस्कार।
हजुर नमस्कार सरहरू सबैलाई नमस्कार।
अनि सबै विद्यार्थीहरूलाई
नमस्कार, नमस्कार।
अहिले एकछिन यो अहिले के अरे सरहरू,
म चिरञ्जीवी पौडेल,
हजुर हजुर, एकदमै 2 मिनट 12 सेकेन्ड बाँकी छ चिरञ्जीवी सर।
म म्याथमेटिक्सको टिचर हो। अब अरू चाहिँ हामीले अब क्लासमा पछि परिचय गरौँला।
क्लासमै
अहिले अब समयको सीमितताले गर्दा पनि म यति मात्रै भनेर बिदा भएँ।
हजुर
हस्, धन्यवाद।
नवीन सर, नवीन सर, अब कि हामी एक्सटेन्ड गर्न सकिन्छ के अरे अझै सरहरू आउनुभयो, ओम सर आउनुभयो, लोकनाथ सर, मिटिङ एक्सटेन्ड फेरि रिजोइन गर्न सकिन्छ है यदि गइसके पनि?
कहिलेकाहीँ एसीमा पनि टाइम दिन्छ कि, त्यही अनुसार हेर्दै जाउँ त।
टाइम अपग्रेड भन्न भन्छ
एसीमा टाइम पनि थप्छ कि सर कहिलेकाहीँ?
होइन, अपग्रेड भन्छ, अपग्रेड प्रो पैसा तिर्नुपर्छ, त्यही भएर त्यो पैसा तिर्ने फेरि यहाँ हामीसँग ऊ छैन, त्यही भयो उसमा।
हजुर सर।
हेलो सन्तोष सर,
हजुर हजुर सर नमस्कार नमस्कार।
नमस्कार। केलाई यो पासवर्ड मिलेन, धेरै बेर भयो, हेर्नुहोस् त आधा घन्टा लाग्यो मलाई त। यो किन मिलेन भन्छ बा, उही फिजिक्स सबै स्मल अनि 31 त हो, थाहा थियो मलाई तपाईँको।
हजुर हजुर, अब फेरि हामी रिजोइन गरौँला है त फेरि एकचोटि हाम्रो अब 3
बल्ल उ गरेँ। ल ल भन्नुहोस्, यतिखेर पो जोइन भएँ म त, प्रायः त 9 बजे गरेँ।
Welcome छ। फेरि अब एकचोटि फेरि त्यही लिङ्कमा रिजोइन हुनु पर्ला अब, किनकि हामीसँग एक मिनटभन्दा कम छ। सबैजनालाई चाहिँ मैले त्यो आग्रह गरेँ। सरहरू फेरि आउनुभएको छ। यो मिटिङ हुन्छ, इन भइसकेपछि तपाईँहरू फेरि जोइन गर्नुपर्छ।
हजुर, कति कति समयमा?
होइन, एकै सेकेन्डमा, 1-2 सेकेन्डमा गरे हुन्छ। मैले यहाँ मिटिङ लन्च गर्छु।
ए ल ल ल सर,
हामीले नि मिटिङ लिभ गर्ने हो सर?
हजुर,
मिटिङ लिभ गर्ने हो कि हामीले बस्ने?
त्यसैमा तिमीहरू फेरि क्लिक गर्ने, रिजोइन गर्ने।
अहिले।
शून्य छ, अगाडि अगाडि जाने।
परिचयको कुराहरूलाई मैले अगाडि बढाउन चाहेँ। एकचोटि मैले सबैलाई म्युट अल गरेँ। मैले परिचयको अगाडिको क्रममा अघि हामी कहाँनिर रोकेका थियौँ? चिरञ्जीव सरले गरिसक्नु भएको थियो होइन?
हो सर, हो, अगाडि बढ्नुहोस्।
नवीन सरबाट नवीन सर को पालो आएको थियो होला। त्यसपछि ओम लोकनाथ सर पनि आउँदै, लोकनाथ सर पनि आउनुभएको छ। ल, सरहरूले पालो पालो आफ्नो आफ्नो परिचय दिन पनि अनुरोध गरेँ मैले।
नवीन सरलाई राख्नु, नवीन सरलाई राख्नु, नवीन सरलाई।
नवीन सर एड हुनुभयो, जोइन हुनुभयो? नवीन सर हुनुहुन्छ। नवीन सर,
सन्तोष सर।
हजुर, ल सुनिरह, ल सुरु गर्नु सर।
हजुर हजुर
अलिकति मोटिभेसन, अलिकति हामीले टाइम छ, मोटिभेसन दिने गरी सरले कुरा गर्दा हुन्छ।
हजुर, नमस्कार।
सर त्यहाँको पुरानो सर
हस् हस्, सुनिएछ सन्तोष सर?
सुनिए सर,
सन्तोष सर
शून्य छ सर, शून्य छ, शून्य छ कि फर्मल्ली।
सुनिए। तपाईँ हजुर बोल्दा हुन्छ सर।
सुनिएको छ? हस् हस्,
ल नमस्कार नमस्कार
ल ल।
ल ल सर,
सबै सरहरूलाई चाहिँ नमस्कार छ।
नमस्कार। हजुर,
म चाहिँ बायोलोजी टिचर। अनि विद्यार्थी भाइ बहिनीहरूलाई खास गरेर अब इङ्ग्लिस मिडियम हुन्छ, गाह्रो हुन्छ भनेर आत्तिनु पर्दैन। हामी बुझाउने अनि त्यस पछाडि सिकाउने काम नेपाली मिडियम र लेख्ने काम चाहिँ इङ्ग्लिस मिडियममै गर्छौँ। यसभन्दा पहिलाका रिजल्टहरू पनि राम्रै आएको छ। गत वर्षको ब्याजमा पढेको एकजना विद्यार्थीले बिएससी नर्सिङमा फुल स्कलरसिपमा नाम निकालेको छ, जुन कविता विक भन्ने। अनि त्यस्तै यसभन्दा पुरानो ब्याजको एकजना गर्ल्सले जुन चाहिँ जिनोमेटिक इन्जिनियरिङ भर्खर सकाइएकी छिन्। हाम्रो कलेजबाट परीक्षा दिएका पढेका विद्यार्थीहरूले राम्रो गरिरहेछन्, त्यस कारणले आत्तिनु पर्दैन भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरू भन्दै है, भन्दै मेरो चाहिँ शब्द यति नै टुङ्गाउँछु, यति नै। सन्तोष सर।
हजुर, लोकनाथ सर ल अगाडि बढ्नुहोस्।
सबै सरलाई नमस्कार। सन्तोष सरलाई चाहिँ अब यहाँ दिनुभएकोमा धन्यवाद। सबै विद्यार्थी भाइ बहिनीहरू, मेरो शुभ नाम लोकनाथ साल। मैले तिमीहरूलाई नेपाली विषय पढाउँछु, कम्पलसरी नेपाली। अब भर्खरै नवीन सरले अब सबै कुरा भाइ बहिनीलाई भनिसक्नुभयो, आत्तिनु पर्दैन, हामीले नेपाली मिडियममा पनि आउँछौँ भनेर। म त अब नेपालीकै भएँ, तिमीलाई मैले कसरी पढ्दा पढ्न सकिन्छ भनेर मैले विज्ञान पढे पनि नेपाली टिचर पनि तिमीहरूलाई मैले सक्छु, पढ्न सकिन्छ, सकिने कुरै छैन, सजिलो हो। इङ्ग्लिस मिडियम भने पनि भाषा हो, नेपाली भने पनि भाषा। हामीले चाहिँ इङ्ग्लिसमा त्यति अभ्यास नगर्ने, अभ्यस्त नगर्ने कारणले हामीले अपमान्छौँ र हो, त्यो केही होइन। नेपाली जस्तै हो इङ्ग्लिस पनि। अब सरहरूले नेपाली बुझाउने कोसिस हुन्छ, म त तिमीहरूलाई नेपाली पढाउँछु अनि विषयवस्तु दिने क्रममा अरू तिमीहरूलाई मैले दिने नै छु, आत्तिनु पर्दैन। अब यति भन्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। ल भाइ बहिनीहरू चाहिँ शुभकामना सरहरूलाई, धन्यवाद।
ओम सर, ओम सर, ओम सर सुन्नुभएको छ?
ओम सर।
हजुर सर, नमस्कार सबैलाई। सुन्नुहोस् सर।
हजुर, सुन्ने सुन्ने।
हजुर, सबैलाई नमस्कार। म ओम प्रकाश पौडेल, मेरो स्थायी ठेगाना पाणिनी 8 र अहिलेको बसाइ भक्तिटोला र म इङ्ग्लिस टिचर र विद्यार्थी भाइ बहिनीहरूलाई एउटा मात्र मेरो सुझाव सल्लाह के छ भन्दाखेरि अहिलेसम्म हामीले लामो समयदेखि जुन 11 12मा हामीले पढाउँदै गरेका छौँ, त्यसमा विभिन्न खालका विद्यार्थीहरू बोर्डिङ स्कुलबाट, सरकारी स्कुलबाट जुन विद्यार्थी हामीले भर्ना गरेर साइन्स, स्पेसल्ली साइन्सको कुरा मात्र गरिरहेको छु मैले, साइन्समा विद्यार्थीहरूलाई भर्ना गरेका छौँ र जुन विद्यार्थीले म आफ्नो ब्याकग्राउन्ड बुझेर आएको हुन्छ र जुन विद्यार्थीले एउटा उद्देश्य लिएर आएको हुन्छ, त्यो उद्देश्य लिएर आएको विद्यार्थीले उद्देश्य पुरा गरेको रेकर्डहरू हामीसँग धेरै छ। र सामान्य सुरुमा आउँदाखेरि विद्यार्थीले साइन्सको विषयहरू अलि गाह्रो गाह्रो मानेको हुन्छ, किनकि उसले एसईमा जुन थोरै बुकहरू पढ्ने र अहिले चाहिँ नि आएर एकैपटक धेरै अनि सरकारी स्कुलमा पढेको विद्यार्थीलाई इङ्ग्लिस मिडियमका कोर्सहरू पढ्दाखेरि एकदमै अप्ठ्यारो भएको महसुस विद्यार्थीहरूले गरेको हुन्छन्। तर उनीहरूलाई 1-2 महिना त्यसको लागि हामीले पनि विद्यार्थीलाई, मैले धेरै विद्यार्थीहरूलाई आत्तिन पर्दैन, यसमा बिस्तारै बिस्तारै ह्याबिट पर्दै जान्छ भनेर ती विद्यार्थीलाई जब साइन्स नछोड्ने वातावरण क्रिएट गरियो, पछि तिनै विद्यार्थीले नै टप गरेको अवस्था पाइएको छ। त्यसकारणले विद्यार्थी भाइ बहिनीहरू सुरुमा चाहिँ नि होपलेस हुनु हुँदैन, किनभने कोर्स धेरै हुन्छ अनि इङ्ग्लिस मिडियममा बुकहरू हुनाले र धेरै मोटा किताबहरू हुनाले अलि आत्तिरहेको अवस्था सुरुमा हुन्छ, तर आत्तिन पर्दैन भन्ने एउटा मेरो त्यो सल्लाह छ। र अर्को भनेको के छ भन्दाखेरि म इङ्ग्लिस टिचर भएको कारणले गर्दा अब इङ्ग्लिसमा विद्यार्थी भाइ बहिनीहरूले धेरै मार्क्सहरू ल्याउने विषय साइन्सको विद्यार्थीलाई सबैभन्दा इफेक्ट धेरै मार्क्स ल्याउने विषय इङ्ग्लिस हो। त्यस कारणले इङ्ग्लिसलाई केही समय एक्स्ट्रा थोरै समय भए पनि इङ्ग्लिसको लागि अलिकति सिरियस हुने हो भने इङ्ग्लिसलाई सामान्य रूपमा नै लिइन्छ अरू कोर्सको तुलनामा। त्यस कारणले विद्यार्थीहरूको ब्याकग्राउन्ड हेरेर, विद्यार्थीहरूको स्तर हेरेर हामीले जुन किसिमले पढाइरहेका छौँ त्यसैमा अहिलेसम्म सफलता प्राप्त गरिएको छ र अहिले पनि त्यसलाई चाहिँ निरन्तरता दिइनेछ। र अन्य कुराहरू गर्नुपर्दा अब सरहरूले पनि अहिले भनिसक्नु भयो होला, विद्यार्थीलाई एकदम सहज वातावरण चाहिँ भएको कारणले गर्दा विद्यार्थी भाइ बहिनीहरूलाई कुनै किसिमको होपलेस अथवा नयाँ ठाउँ अथवा नयाँ परिवेश भन्नुपर्ने आवश्यकता जस्तो पनि केही देख्दिनँ म, किनभने हामीले सबैलाई एकदम राम्रै वातावरणहरू क्रिएट गरेका हुन्छौँ र स्कुलले उपलब्ध गरेका सम्पूर्ण सुविधाहरूमा उपलब्ध गराएका छौँ भन्दै मैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यस विद्यालयमा आउनुभएकोमा मैले धन्यवाद दिन चाहन्छु र यति नै मेरो विद्यार्थी भाइ बहिनीहरूलाई सल्लाह सुझाव यही नै हो सर।
मोती सर पनि आउनुभएको थियो जस्तो लाग्यो। मोती सर के हुनुहुन्छ यहाँ? यहाँ हामी देख्दैनौँ अहिले मोती सरलाई चाहिँ। मोती सर पनि आउनुभएको थियो होला। ल अब हामी लगभग सरहरूको हामीले परिचय कार्यक्रम हामीले सिद्धाइसकेको छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि जनज्योति उच्च माध्यमिक विद्यालयमा चाहिँ हार्दिक स्वागत छ साइन्स पढ्नको लागि। अघि नै हामीले भनिसक्यो, त्यहाँ हामी भएका कुरा जुन चाहिँ स्लाइड सो मार्फत नै हामी देखाएर यो चाहिँ हामीसँग भएका एभाइलेबल कुराहरू चाहिँ जुन चाहिँ तिमीहरू बुटोल काठमाडौँ गएर पढ्दाखेरि जुन कुराहरू पाउँछौ यही कुरा यहीँ पाउँछौ भनेर हामी विश्वस्त पनि पारे जस्तो लाग्छ। र फेरि तिमीहरूको साथीहरू पनि घर नजिकै जो चाहिँ साइन्स पढ्न चाहन्छ तर साइन्स पढ्न चाहँदा पनि उसले चाहिँ अलिकति कन्फ्युज भएको छ होइन, के गरौँ के गरौँ भएको छ भने कृपया तिमीहरूले हामीसँग भेट गराउन पनि सक्छौ। तिमीहरू अहिले हामीसँग अनलाइनदेखि फोनसँगमा पनि कनेक्ट छौ र हामीले उहाँ विद्यार्थीको हेरेर, विद्यार्थीलाई हेरेर चाहिँ हामी कुराकानी गर्नेछौँ भन्दै अब लगभग सिद्धिन थाल्यो। नन्दराम सरलाई मैले अब कार्यक्रम अब कोअर्डिनेटरको हिसाबले हाम्रो जुन प्लस टूतिरको कोअर्डिनेटरको हिसाबले चाहिँ नन्दराम सरलाई चाहिँ केही कुरा अब फेरि पुनः राख्दै अब कार्यक्रमलाई चाहिँ समापन गरिदिन पनि अनुरोध गर्छु मैले। नन्दराम सर।
हजुर सर, धन्यवाद।
हस्।
हामी पढ्ने भाइ बहिनीहरू छ क्लास सञ्चालन विद्या भाइ बहिनीहरूलाई यो जारी भयो कि हामीले पढ्ने कलेज कस्तो छ, सरहरू को को हुन्छ अनि कलेजको इन्फ्रास्ट्रक्चरहरू कस्तो छ, त्यसको बारे सामान्य जानकारी हो। र सबै यहाँ जोडेका सरहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम आयोजना गर्ने सन्तोष केसी सरलाई पनि म धन्यवाद दिन्छु र आफ्नो समय मिलाएर हाम्रो प्राचार्य प्रति भूषाल सर पनि आएर आफ्ना केही कुराहरू राखिदिनु भयो, यसको पनि म हार्दिक आभार गर्छु। र विद्यार्थी भाइहरू तपाईँहरू नबुझेका कुराहरू फोन मार्फत पनि यहाँ सोध्न सक्नुहुन्छ, विद्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ र हामीले एकदम पारिवारिक वातावरणमा तपाईँहरूलाई लेखाउने गाउने अध्ययन गर्ने गर्छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू तपाईँलाई हामी फेसबुक मार्फत अथवा हामीले यही लिङ्क मार्फत तपाईँका रुटिनहरू यो विद्यालयमा हाम्रा रुटहरूलाई सार गर्छौँ र तपाईँहरूले जोडिनु। अनि विशेष गरेर साइन्सका सरहरूले अनि एक्स्ट्रा क्लास दिने, अघि हेड सरले जस्तै एक्स्ट्रा क्लासहरू उसोमा पढाउनु पर्छ, त्यो एक्स्ट्रा क्लासमा तपाईँहरू जोडिनुहुन्छ। त्यसैले जोडिने कुराहरू सरहरूसित सम्पर्क गर्ने, म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री, बायोलोजी विषयहरू पुनः पढ्ने पढाउने सिस्टम पनि हामीले गर्छौँ। त्यसैले तपाईँहरू त्यो ढङ्गले जोडिनु होला। र जो विद्यार्थीहरू अहिले आएसम्म एडमिसन भएर विद्यालयमा आउनुभएको छैन, तपाईँ तुरुन्तै आज र भोलिमा एडमिसन हुनुहोस्। पर्सि आइतबारदेखि हाम्रो क्लास एकदम द्रुत गतिमा अगाडि बढ्छ। यो साइन्सको क्लास चाहिँ अति फरवार्ड गरिएन भने अहिले पछि टाइममा कोर्स सिद्धिन अरू पर्छ। त्यसैले आजको क्लासलाई समान गर्ने त्यो भनौँ सर।
हुन्छ। अब त्यही दुईजना सरहरू मोती सर र सुदीप सर चाहिँ जोडिन पाउनु भएन होला, सायद उहाँहरूको इन्टरनेट प्रब्लमको कारणले हुनसक्छ।
सन्तोष सर।
त्यही पनि तपाईँहरूलाई भोलि फेरि विद्यार्थी भाइ बहिनीहरूलाई
अघि सुदीप सर हुनुहुन्थ्यो,
सुदीप सर अघि हुनुहुन्थ्यो, अहिले चाहिँ जोडिनु भएको छैन।
ल अब विद्यार्थी भाइहरूलाई हाम्रो रुटिनको बारेमा मैले यो चाहिँ हाम्रो यो जुम रुम या जनज्योतिको फेसबुक पेजमा रुटिन आज राखिदिन्छौँ हामीहरूले दिउँसो अलिअलि रुटिनकोमा छलफल गरेर, अनि त्यो अनुसार तपाईँहरूको पढाइ हुन्छ। र हाम्रो अनलाइनमा जोडिएका सर जसले आफ्नो परिचय दिन पाउनु भएको छैन उहाँहरूलाई परिचय राख्न गर्दै मैले आजको कुरालाई अलिकति बिट मार्ने लाग्छ। धन्यवाद।